जनताका लागि आलेले यदि काम गर्नुभएको छ भने उहाँ जनताको मन्त्री भइरहनुहुन्छ, सरकारको मन्त्री नभए पनि।
तपाईँ र मन्त्री आलेको साँठगाँठ बढेको हो?
होइन, पार्टीबाट धेरैबाट प्रस्ताव आएको छ, नेपाली काङ्ग्रेसबाट प्रस्ताव आएको छ, स्वयं एमालेबाट आएको छ, स्वयं माओवादीका जनार्दन शर्माले प्रस्ताव गरे, सबैले गरिराखेका छन् व्यक्तिगत। प्रचण्डजीहरू अरबौँ करोडौँका करोडको गाडी चढ्नुहुन्छ प्रचण्डजीले, फर्चुन गाडी देखाउनुहोस्, यहाँ गलत छ भनेर हामीले देखाउने हो, एक्सन लिने मन्त्रीले हो। हामी तयारी गर्दैछौँ, किनभने चुनाव लड्नु भनेकै पाप गर्नु होइन, किनभने भ्रष्टाचारीलाई सधैँ भोडाल्नु भनेर सदाचारी मान्छे अगाडि बढाउँ भन्ने हाम्रो उद्देश्य छ।
तपाईँ पनि लड्नुहुन्छ?
कारबाही हुन्छ त भन्ने होइन, कारबाही गर्नुपर्छ भन्ने हो। जुन पार्टीले लिएर भ्रष्टाचारको अन्त्य गर्छौँ भन्छ, हाम्रो समर्थन तिनीहरूलाई हुन्छ।
त्यो एजेन्डा त राप्रपाले उठाइरहेको छ।
त्यो उठाउँछ भने समर्थन हुन्छ, के फरक पर्छ? कोही राप्रपाको सौतेनीको पार्टी त होइन। मन्त्री आलेज्यूले पनि पटक पटक मसँग कुरा गरिराख्नु भएको छ सामाजिक सञ्जालमा, विभिन्न फोन सम्पर्कमा पनि। हामीले पनि यी यी मुद्दाहरूमा अपराधीहरूलाई छोड्नु हुँदैन भन्ने। शुद्ध मतवाली है, मतवालीको एजेन्डा बोकेर हजारौँ मतवालीलाई मारे प्रचण्डले, तर मतवालीका छोरालाई सत्ता दिन प्रचण्ड आजसम्म तयार छैनन्। अर्को क्यासिनोको फटाहरू भाग्न खोजेको थियो, तिनीहरूलाई पनि ठिक बनाउनु भएको छ। र कति समस्या छ हेर्नुहोस् त, आँखाबाट आँसु आउँछ अहिले पनि।
किरण सर, स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय तपाईँ र मन्त्री आलेको साँठगाँठ बढेको हो?
साँठगाँठ बढेको होइन, भेटघाट बढेको हो। हामीले भेटघाट गर्नुपर्ने पनि कारण थियो, भ्रष्टाचारीहरूलाई तह लगाउनका लागि हामीले डकुमेन्टेसन गरिरहेका छौँ।
कहिले लाग्छन् भ्रष्टाचारी त?
एउटा त लगाइसक्नुभयो, करिब करिब अब ठेक्कासम्म क्यान्सल गर्ने कुरा भइरहेछ। अर्को क्यासिनोको फटाहरू भाग्न खोजेको थियो, तिनीहरूलाई पनि ठिक बनाउनु भएको छ। अब हिजो अस्ति हामीले प्रेस मिट गरेर भन्यौँ कि यो यो काण्डमा यी मान्छेहरू दोषी छन्, वाइट बडीदेखि अनेक कुरामा, यो कुरालाई अगाडि बढाउनुहोस् भन्ने कुरा चाहिँ हामी जनताको तर्फबाट छ।
तपाईँहरूले दोषी देखाउनु भयो, मन्त्री आलेले कारवाही गर्लान्?
यस्तो दोषी हामीले भन्दा पनि यसमा शङ्का छ भनेर दोषी त ठहर गर्ने अदालत हो, तर यसमा शङ्का छ भने अनुसन्धानको दायरामा ल्याउन सकिन्छ, त्यो अधिकार चाहिँ मन्त्री आलेसँग छ।
अरू मन्त्रीहरूलाई तपाईँहरूको पिट्टिकै विश्वास थिएन, मन्त्रीहरूसँग आश पनि थिएन, यसपालि आलेसँग चाहिँ आश छ होइन?
होइन, एउटा संसारमा के छ भनेपछि कुन मन्त्री कुन पार्टीको कुन दलको उहाँको राजनीतिक विचार के हो त्योसँग हामीलाई कुनै पनि लेनादेना छैन। हामीसँग त जनताको काम जसले गर्छ उसँग लेनादेना छ, उहाँलाई हामी सम्मान पनि गर्छौँ जसले जनताको काम गर्छ। मन्त्री आलेज्यूले पनि पटक पटक मसँग कुरा गरिराख्नु भएको छ सामाजिक सञ्जालमा, विभिन्न फोन सम्पर्कमा पनि। हामीले पनि यी यी मुद्दाहरूमा अपराधीहरूलाई छोड्नु हुँदैन भन्ने छ। र मन्त्री आलेज्यूलाई हाम्रो भेटघाटमा पहिलो हाम्रो भेटघाट चाहिँ विदेशमा अल्पत्र परेका नागरिकहरूलाई नेपाल ल्याउने भन्ने सम्बन्धमा थियो। नेपाल कसरी ल्याउने भनेपछि उहाँहरूलाई प्लेन भाडासम्म नेपाल आउने थिएन। अब नेपाल वायुसेवा निगम नागरिक संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने भए हुँदा, त्यो मन्त्रालयको उहाँ सम्माननीय मन्त्री भएको हुँदा र त्यो प्लेनहरू चाहिँ यदि नेपाल सरकारले पठायो भने अल्पत्र परेका नागरिकलाई नेपाल ल्याउन सकिन्छ, जसको जीवन बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले भेटेका थियौँ। दोस्रो पटक हाम्रो भेटघाट के को लागि भयो भने वाइट बडी लगायतका जुन नागरिक उड्डयन पर्यटन मन्त्रालयका ओम्नी काण्डदेखि लिएर दुनियाँ जुन जो त्यो तपाईँ कमिसन काण्ड थियो कोभिडको बेला, त्यो फ्लाइटहरू दिएर त्यो कमिसन खाने काण्ड जो योगेश भट्टराईले दोहोऱ्याउनु भयो, तिनीहरूका विरुद्धमा कारवाही गर्नुहोस् भनेर दोस्रो पटक भेटघाट थियो। तेस्रो पटक फेरि पनि हामीले ती नागरिकलाई पठाउनका लागि प्लेन कहिले पठाउने के गर्ने भन्ने हिसाबमा अहिले पनि छलफल चलिरहेको छ। अब हामीले राज्यमा कसैले राम्रो काम गर्छ भने उनीहरूलाई सम्मान गर्ने हो, कुन पार्टी कुन धर्म कुन विचार त्योसँग हाम्रो कुनै पनि लेनादेना छैन।
तर यो बतास काण्डमै मन्त्री आलेमाथि धेरै नेताहरू रिसाए, शेरबहादुर देउवा रिसाए भने आजका भोलि मन्त्री आलेलाई निकाल्छन् अनि त्यसपछि सम्पूर्ण कामहरू प्रभावित हुन्छन् भन्छन् नि मान्छेहरू।
शेरबहादुर देउवाले त्यसरी निकाल्नु भयो भने बदनाम शेरबहादुर देउवाको हुने हो, आलेको बदनाम हुँदैन। र फेरि आलेले जनताका लागि काम गर्नुभएको छ भने, जनताका लागि आलेले यदि काम गर्नुभएको छ भने उहाँ जनताको मन्त्री भइरहनुहुन्छ, सरकारको मन्त्री नभए पनि।
अब आलेसँग मिलेर के के गर्नुहुन्छ तपाईँहरू?
अहिले चाहिँ तत्कालीन हामीले प्रेस मिट जो अस्ति गरेका छौँ, त्यो प्रेस मिट अन्तर्गतका ती बुँदाहरू जो जो हामीले पेस गरेका छौँ, जुन तपाईँको ओम्नी काण्डले नेपाल वायुसेवा निगमको भाडासम्म तिरेको छैन, नेपाल वायुसेवा निगमलाई बेच्न खोजियो, नेपाल वायुसेवा निगमको ग्राउन्डहरू हिमालयन एयरलाइनलाई दिन खोजियो, अहिले पनि बतास समूहमा कार्यरत गरेका कर्मचारी नेपाल वायुसेवा निगमको प्रमुख कार्यकारी अधिकृत भएर बसेका थिए, यिनीहरूको दोहोरो सम्पत्ति के हो त्यो गर्नु पर्यो। र अनि राज्यलाई नै ठग्ने गरी, मुलुकलाई नै ठग्ने गरिकन नेपालका जति पनि तपाईँको आएर राजस्व, जति पनि नेपालका सम्पदाहरूलाई बेच्ने किसिमका जुन जुन निर्णय गर्ने कर्मचारीदेखि तल्लो तहको कर्मचारीदेखि माथिल्लो तहको मन्त्रीसम्मका लागि यिनीहरूलाई कारवाही गरेर कानुनी दायरामा ल्याउनका लागि हामीले आलेलाई पहल कदम, मन्त्रीजी आलेज्यूलाई पहल कदम अगाडि बढाइराखेका छौँ।
कारवाही हुन्छ त?
कारवाही हुन्छ त भन्ने होइन, कारवाही गर्नुपर्छ भन्ने हो।
तर धेरै ठाउँमा समस्या देखाएर आजसम्म कारवाही नभएका घटना छन् नि।
समस्या त नेपालको कानुनमा छ, नीतिमा छ, तर यसको मतलब यो होइन कि नीतिमा समस्या छ भन्दैमा हामीले काम गर्न छोड्ने भन्ने कुरा त होइन नि।
तर समस्या समाधान हुँदैन भने त त्यो त निराश लाग्दो कुरा भयो नि त।
होइन, जस्तो समस्या समाधान हुँदैन भने अहिले भर्खरै आलेज्यूले पछिल्लो पटक गरेको 13 करोड रुपियाँ त समाधान भयो त। 13 करोड भनेको सामान्य रकम त होइन नि, जो नेपालको राजस्वमा दाखिला भयो। 40 करोड त उठाएँ भन्नुभएको छ हिजो एउटा उसमा, त्यो पनि त पैसा हो नेपालको, त्यो पनि त दाखिला भयो।
तर त्यो
हुन्छ त, साना जुन जुन अधिकार क्षेत्रभित्र पर्ने काम हुन्छ ती हुन्छन्, अधिकार क्षेत्रभन्दा बाहिर भएका कामलाई अगाडि बढाउने कुरा हो। हामी अभियन्ताका हिसाबले उहाँलाई मार्गदर्शन तयार गर्ने हो, यहाँ गलत छ भनेर हामीले देखाउने हो, एक्सन लिने मन्त्रीले हो। किसान श्रेष्ठसँग पनि अहिले हामी मिलेर काम गरिराखेका छौँ। उहाँले त हिजो हाम्रो अभियानकै सहकार्यमा एउटा टिमै गठन गर्नुभयो, एउटा टिमै गठन भएको छ। आज पनि तपाईँको भर्खरै तपाईँ 26 जनाभन्दा बढी मान्छे नेपाल ल्याउन सफल भयौँ 2-3 दिनभित्रै हामी। ती अपराधीहरूलाई तपाईँको मानव बेचबिखनदेखि लिएर दुनियाँ मुद्दाहरूको तयारी हुँदैछ। काम गर्न आँटेपछि हुन्छ, यहाँ केही नहुने होइन, गर्न खोजे धेरै हुन्छ। तर विडम्बना हामी कस्तो देशमा जन्मेका छौँ भने कसरी रुन्छन् दाजुभाइ थाहा छ? तपाईँ हामीसँग सँगै बसेर सँगै खाएका, हिजो अस्ति हाम्रो कार्यालयमा आएका, तपाईँसँग कहीँ बाटोमा भेटिएका हट्टाकट्ठा मान्छेहरू मानसिक रूपमा छेद विच्छेद भएका छन् विदेशमा गएर। अझै नेपालका जनता सुध्रिएनन्, अझै यी नेताहरूलाई भोट दिएर अगाडि बढाइयो भने हालत त देश खतम हुन्छ।
सुध्रिने दिन कहिले त?
अब आउने चुनावबाट परिवर्तन गर्न सक्नुपर्छ। यसका लागि
यसपालिको चुनाव लड्ने गरी तपाईँहरू पनि पार्टीमा परिणत हुने तयारी गर्दै हुनुहुन्छ अरे हो?
हामीले अस्ति प्रेस मिट पनि गऱ्यौँ र अहिले पनि के भन्छ भने यो देशको सबभन्दा ठुलो समस्या भनेको के हो भने राजनीतिको। भर्खर विदेश उपचार गरेर आउनुभयो, ल देखाउनुहोस् न त उहाँको सम्पत्ति कहाँ हो। प्रचण्डजीहरू अरबौँ करोडको गाडी चढ्नुहुन्छ प्रचण्डजीले, फर्चुन गाडी देखाउनुहोस्। शेरबहादुर देउवाजीले देखाउनुहोस्, माधव नेपालजीले देखाउनुहोस्।
फेरि तपाईँहरू देखाउन लाउनै सक्नुहुन्न त।
हो, हामीले लाउने होइन नि त, आफ्ना पार्टीका कार्यकर्ताले लाउने हो। हामीले आफ्नो देखायौँ, उनका पार्टीका कार्यकर्ताहरूलाई मेरो क्वेसन उठाडौँ, ल देखाउन लगाउनुहोस्, म तपाईँलाई स्वागत गर्छु। हामीले देखायौँ, हाम्रो चेक गर्नुहोस्, कुनै पनि ठाउँमा गएर चेक गर्नुहोस्, यदि गलत भेट्यो भने हामीलाई अदालतमा उभ्याउनुहोस्, हामी मुद्दा बोक्न तयार छौँ। हामीले देखाएको सम्पत्ति यदि गलत हो भने ध्रुव सत्य कुरा हामीले देखाइराखेका छौँ। किनभने यस्ता कुराहरूलाई चाहिँ तपाईँको हामीले मध्यनजर गर्नुपर्छ।
लगभग अन्तिम चरणमा छौँ। अब अन्तिममा एउटा सिधा कुरा नघुमाई भनिदिनु न, यसपालिको चुनाव चाहिँ तपाईँहरू लड्नुहुन्छ कि लड्नुहुन्न?
हामी तयारी गर्दैछौँ, किनभने चुनाव लड्नु भनेकै पाप गर्नु होइन, किनभने भ्रष्टाचारीलाई सधैँ भोट हाल्नुभन्दा सदाचारी मान्छे अगाडि बढाउँ भन्ने हाम्रो उद्देश्य छ।
तपाईँ पनि लड्नुहुन्छ?
अब मैले लड्छु कि लड्दिनँ भन्ने अहिले डिसिसन गरेको छैन। अब तपाईँहरू जस्ता साथीभाइहरूले के भन्नुहुन्छ त्यही अनुसार हामी डिसिसन गर्छौँ।
लड्दा कुन ठाउँबाट लड्ने तपाईँ?
ए बाबु, मेरो गृह जिल्ला जुम्ला छ, सुर्खेत छ, काठमाडौँ छ, जहाँ पनि छ, म नेपालको नागरिक हो, नेपालको कुनै पनि ठाउँबाट लड्न सक्छु।
सोच्नु होला नि त।
त्यस्तो अहिले कुनै सोचाइ छैन।
तर अहिले पछिल्लो समय यहाँले पार्टी खोल्ने जुन कुरा गर्नुभयो, पछिल्लो समय ज्ञानेन्द्र शाही चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछन् भन्ने जुन बाहिर चर्चा छ नि, के हो यो वास्तविकता?
अहिलेसम्म हामी प्रवेश गर्ने भन्ने कुरा कहीँ पनि गरेका छैनौँ। अब बाहिर त्यो कुरा आयो होला, मैले राजेन्द्र लिङ्गदेललाई भेटेर बधाई दिएका थिएँ। अब अरू पार्टीका अब अरू होइन, यस्तो
त्यहाँदेखि नै चर्चा सुरु भएको छ नि, ज्ञानेन्द्र शाही अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछन्, एजेन्डा पनि लगभग मिल्दो छ र त्यही रूपमा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर चाहिँ ज्ञानेन्द्र शाहीको त्यहाँ प्रवेश हुँदैछ भन्ने चर्चा छ यतिखेर।
अनि यस्तो हो, राजेन्द्र लिङ्गदेलले नेपालमा एक तहका नेताहरू थिए, चाहे त्यो कमल थापाको कुरा गरून्, चाहे त्यो शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, यी एउटै तहका नेताहरू हुन्। त्यो अलग अलग पार्टीमा भयो भने यिनीहरूको चरित्र एउटै हो। त्यो एउटा लेयरलाई क्रस गर्नु थियो, त्यो लेयरलाई ध्वस्त पार्नु थियो। त्यो ध्वस्त अरू कुनै पार्टीले पार्न सकेनन्, राप्रपाले पार्न सक्यो र त्यसको नयाँ नेतृत्वमा राजेन्द्र लिङ्गदेल आउनुभयो। राजेन्द्र लिङ्गदेल आजसम्मको छवि हामीले देखेअनुसार भोलि के हो दैवले जानुन्, आजसम्मको छवि कुनै पनि भ्रष्टाचारी मुद्दामा, कुनै पनि अपराधी कुरामा कहीँ कतै पनि संलग्न भएको देखिँदैन भने एउटा स्वच्छ छविको मान्छे। फेरि अब देशमा त फेरि यो अर्को कुरा के छ भने हाम्रो यो जनजाति मतवाली दाजुभाइहरू के भनिरहेछन् भने सत्तामा हामी पुगेनौँ, शक्तिमा हामी पुगेनौँ, कुनै पनि पार्टीको अध्यक्षहरू हामी हुन पाएनौँ भनेको अवस्थामा एउटा तपाईँको राष्ट्रवादी मुद्दा बोक्ने पार्टी, अब अरू कम्युनिस्टहरूले अलिकति विदेशी पार्टीहरूले, म त विदेशी पार्टी भन्छु यिनीहरूलाई, यो विदेशी पार्टी हो, विदेशी पार्टीहरूले चाहिँ आरोप के लगाएको भने सामन्ती पार्टी भने पार्टीमा एउटा गाउँको किसानको छोरो, त्यो पनि मतवालीको छोरो, शुद्ध मतवाली है, मतवालीको एजेन्डा बोकेर हजारौँ मतवालीलाई मारे प्रचण्डले, तर मतवालीका छोरालाई सत्ता दिन प्रचण्ड आजसम्म तयार छैनन् भने एउटा मतवालीको छोरो, एउटा निश्चल छोरो तपाईँको पार्टीको अध्यक्ष भएर आइसकेपछि मैले बधाई दिनु स्वाभाविक थियो।
तर राष्ट्रिय प्रजातन्त्र पार्टी त यही देशमा जन्मिएको पार्टी हो नि।
त्यो बधाई त हामीले गगन कुमार थापाहरूलाई पनि दियौँ, एउटा युवा नेतृत्व आएको हुनाले। त्यति हो। त्यस पछाडि भोलि राजेन्द्र लिङ्गदेलको पार्टीमा जानै हुँदैन भन्ने पनि छैन, जानुपर्छ। भोलि प्रचण्डले राम्रो काम गर्छन् भनेपछि मैले प्रचण्डको विरोध गर्न हुन्छ? उहाँलाई मैले समर्थन गर्नुपर्छ। किन मेरो बाबुबाजेको व्यक्तिगत सम्पत्ति खाइदिएको छैनन् नि त। देशमा गलत काम गरे भनेर हामीले खबरदारी गरे हो। त्यो भए हुनाले यसमा चाहिँ के आपत्ति मान्नुपर्ने विषयवस्तु छैन।
तर बेला बखतमा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भेटघाट चाहिँ बाक्लो रूपमा भइरहेको छ नि।
भेटघाट त भइहाल्छ,
सामूहिक सञ्जालमा आफैले पनि तपाईँले तस्बिरसहित पोस्टहरू राख्नु भएको छ समयक्रममा।
होइन होइन, यस्तो छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू राष्ट्रवादी छन्। केही मान्छेहरू ठिक नहोलान्, तर धेरै मान्छेहरू राष्ट्रवादी यो देशको मुद्दालाई बोकेका छन्। अब भनौँ न, हाम्रा नेपालका प्रचण्डले मार्क्स जर्मनको मुद्दा बोके, मार्क्स त जर्मनका हुन् नि त, कहाँ माओ भने चिनको मुद्दा बोके। अब राप्रपाले यही देशको पृथ्वीनारायण शाहको मुद्दा बोकिरहेछन्, किनभने यो देशको मुद्दा हो, यो मुलुकको मुद्दा हो भन्ने।
भनेको मिल्ने सम्भावना पनि रहेछ भन्ने बुझ्नु पऱ्यो सिधा।
यसो न भनिसके पछाडि त्यसमा हाम्रो भेटघाट हुनु त्यो सामान्य हो। हामी हरेक नेताहरूसँग भेटिरहेका छौँ, किसान श्रेष्ठसँग पनि कुराकानी भइरहेछ। उहाँहरू त
राजेन्द्र र ज्ञानेन्द्रलाई सँगै देख्न सकिन्छ अब केही समयमा निकट भविष्यमा।
यो अहिले भन्न सकिँदैन, यो चाहिँ अहिले हामीले भन्न सकिँदैन, यो हामीले कुनै पनि निर्णय गरेका छैनौँ। भेटघाट मात्रै भएको र भेटघाट हुने क्रम जारी नै छ,
तर राप्रपाले समान विचारधारा भएकाहरूसँग चाहिँ एकीकरण गर्ने लगायतका विभिन्न एकता गर्ने जुन कुरा गरिरहँदाखेरि तपाईँहरूसँग त्यो किसिमको छलफल भएको छ कि छैन?
आजसम्म भएको छैन, आजसम्म भएको छैन। भयो भनेपछि हामी तपाईँलाई जानकारी गराउँछौँ।
व्यक्तिगत रूपमा प्रस्ताव आएको छ तपाईँलाई पार्टीका कुनै पदाधिकारीहरूबाट?
होइन, पार्टीबाट धेरैबाट प्रस्ताव आएको छ, नेपाली काङ्ग्रेसबाट प्रस्ताव आएको छ, स्वयं एमालेबाट आएको छ, स्वयं माओवादीका जनार्दन शर्माले प्रस्ताव गरे, सबैले गरिराखेका छन् व्यक्तिगतमा। भनेपछि व्यक्तिगतमा प्रस्तावमा केही पनि त्यसको आपत्ति होइन। र व्यक्ति बन्नका लागि हामीले आफ्नो ज्यान फालेको होइन, मुलुक बन्नका लागि हो। मुलुक जसरी बन्छ हामी त्यसरी गर्छौँ। र कति समस्या छ हेर्नुहोस् त, आँखाबाट आँसु आउँछ अहिले पनि। हिजो पनि मैले कुरा गरेँ विदेशमा अल्प, अस्ति भेटेका साथीहरू अहिले मानसिक अवस्था असन्तुलन भइसक्यो विदेशमा। 24 घन्टामा 18 घन्टा काम गर्छौँ रे, 4-3 घन्टा कि 2 घन्टा त कुरेर गाडी कुरेर आउँछौँ, कुन ठाउँमा लगेर राखेको छ थाहा छैन। यस्तो अवस्था छ यो देशको, युवालाई बेरोजगार बनाएर। अब रोजगार दिने राजनीति गर्ने कि के गर्ने, त्यो गर्न आवश्यक छ। अब
अब निर्वाचन नजिकै छ, निर्वाचनको लागि पार्टी खोल्ने तयारी पनि जुन अघि यहाँले अन्तर्वार्ताको क्रममा भन्नुभयो र यो राप्रपा प्रवेश गर्ने चर्चा पनि बाहिर जुन चलेको छ, यो बिचमा चाहिँ अब निर्वाचन भएको अवस्थामा पार्टी तपाईँले हाम्रो नेपाल हामी नेपालीलाई पार्टीको रूपमा अगाडि बढाउनु भयो भने त्यो आफ्नो तरिकाले बढ्ने छँदैछ। यदि पार्टीको रूपमा चाहिँ अगाडि नबढेको अवस्थामा चाहिँ तपाईँको समर्थन चाहिँ कुन दल, राजनीतिक दललाई हुन्छ हाम्रो नेपाल हामी नेपालीको?
होइन, यो किसिमको व्यवस्थाले मुलुक परिवर्तन गर्दैन भन्ने हुन्छ। यो किसिमको व्यवस्था भनेको मैले तपाईँको पुरै पहिलाको पञ्चायत ल्याऊ भने होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, मन्त्रीहरू सांसद बन्न नपाउने, जनताबाट सदनहरू सदन मात्र रहने, तपाईँको हिन्दू राज्यको कायम, हिन्दू र बुद्ध सहितको वैदिक सनातन देशको कायम, यो जो बिचको सङ्घीयता भनेर स्थानीय तहको खारेज होइन कि स्थानीय तह एज it is रहने, प्रदेशको खारेज गर्ने भन्ने मुद्दा जुन पार्टीले लिएर भ्रष्टाचारको अन्त्य गर्छौँ भन्छ, हाम्रो समर्थन तिनीहरूलाई हुन्छ।
त्यो एजेन्डा त राप्रपाले उठाइरहेको छ नि।
त्यो उठाउँछ भने समर्थन हुन्छ, के फरक पर्छ? कोही राप्रपा कोही सौतेनीको पार्टी त होइन, यही देशको पार्टी हो के अरे।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, धन्यवाद।